विश्वास थापा हाम्रा सामु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
अहिले राजनीतिक सरगर्मी अलिकति बढेको अवस्था छ। राजावादीहरू पनि एनी how राजालाई हामीले स्थापित गर्नैपर्छ, अब यो खालको भाँड भैलो नेपालमा सुहाउँदैन र नेपालले अब धान्न सक्दैन भन्ने पक्षका जनताहरू पनि अहिले उर्लेर आइरहेछन्।
ओहो,
अब राजाको भविष्य वास्तवमै नेपाली जनताले जसरी चाहेका छन् स्थापित हुन सक्छन् होला?
प्रश्नलाई धन्यवाद छ। अब यो देश वास्तवमा राजाहरूले नै बनाएका हुन्। पृथ्वीनारायण शाहको अहम भूमिका छ। बडा महाराधिराज भनेर सम्बोधन पनि गरिन्छ। उनकै फेरि प्रतिमूर्ति होइन, स्ट्याचु सिंहदरबार अगाडि राखिएको छ होइन। यो गणतन्त्रले पनि स्वीकारेको छ होइन पृथ्वीनारायण शाहको योगदान। र उनलाई स्थापित गर्नलाई जनताका छोराहरूले, समुदायहरूले जुन भूमिका खेले त्यो पनि महत्त्वपूर्ण छ। अहिलेसम्म आउँदा ज्ञानेन्द्र शाहसम्म आउँदा पनि मान्छेले ज्ञानेन्द्रलाई त्यति नै मन पराएको, माया गरेको देखिन्छ। तर ज्ञानेन्द्र शाहको चाहिँ केही कमी कमजोरी र अलि तानाशाही अलि बढी नै थियो, त्यसमा चाहिँ विमति छ। तर पनि पछिल्लो समयमा उनले जुन प्रकारले नम्रता देखाएका छन् यसले चाहिँ जनताको मन जित्दो जस्तो देखिन्छ। किन भन्दाखेरि यही गणतन्त्रवादी नेताहरूको कारणले हो, अरू कुनै कारण होइन। गणतन्त्रवादी नेताहरूलाई आफूलाई गणतन्त्रवादी भनेर चाहिँ भन्ने, तर गणतन्त्रवादीले जस्तो काम नगर्ने
होइन सर, राजा ज्ञानेन्द्र त पहिले पनि राजा भइसकेका व्यक्ति, अब फेरि पनि राजा भएर आयो भने उनले के गर्लान्?
हो राजा हो।
यो खालका प्रश्न पनि त उठेका छन् नि सर।
अब ज्ञानेन्द्र चाहिँ शाह यो देशको दशौं धनीमध्येका धनीमध्ये हुनु नै, र उनको भिजन अब त्यही पृथ्वीनारायण शाहको भिजनै उनले पुरा गर्नुपर्ने देखिन्छ होइन, उनको बुवाको भिजन पुरा गर्नुपर्ने देखिन्छ। र वास्तवमा राजासँग खासै ठुलो दर्शन र बोध चाहिँ र त्यसपछि कसरी विकास हुने भन्ने एउटा मोडल देखिन्न। जस्तो कि बेलायतको राजाहरू, अरू देशका राजाहरूले चाहिँ देशलाई बनाए। अब तपाईँको यता एकल धार्मिक जस्तो कि मुस्लिम राजाहरूले पनि देशहरू बनाएको देखिन्छ। तर हिन्दू सम्राट भनिन्छ नेपालको होइन, उहाँ चाहिँ हिन्दू धर्ममा आस्था राख्नुहुन्छ होइन। त्यस आस्थाले चाहिँ उनी भगवानै तुल्य गरिन्छ, तर पनि त्यो ठुलो भयानक रूपमा चाहिँ काम गर्लान् जस्तो चाहिँ लाग्दैन। उहाँको ठुलो भिजन चाहिँ दलहरू जस्तो चाहिँ देखिन्न, तर पनि राजाले गर्छन् भन्ने केही प्रतिशत जनताहरूलाई लागेको छ। तर अधिकांश अहिलेसम्म चाहिँ ठुलो मासमा जुन चाहिँ जनआन्दोलनको जस्तो मान्छे छ नि, त्यो त भिड देखिएन। त्यो त गाउँ गाउँबाट, बस्ती बस्तीबाट, कुना काप्चाबाट पुरै समुदाय चाहिँ उर्लेर चाहिँ आएको थिए। राजाले थेग्न सकेनन्, सैनिकले थेग्न सकेनन्, पुलिसले थेग्न सकेनन्। त्यस्तो चाहिँ माहौल चाहिँ त्यो बेलामा क्रिएट भएको थियो। तर अहिले त तिन कुनेमा त थोरै मान्छे मात्र थिए। अहिले चाहिँ तपाईँको चाहिँ जजमान गुरुङले चाहिँ उफ्रिरहनु भएको छ, हामी चाहिँ जेठको यो दोस्रो सातामा चाहिँ हामी राजालाई राख्छौँ भनेर छ। राख्ने कता
होइन, उहाँहरूको अभियान कस्तो देखिन्छ भने यो एउटा
जबरजस्तीकरण भएछ र उहाँको त। हामी एनी how राजा ल्याउँछौँ भनेर हुन्छ त केही मान्छेले, भरोटेहरूले, जनताले चाहनु परेन।
एउटा त्यही त परिवर्तनको नियम पनि के भने समाज परिवर्तन सँगसँगै राजनीति परिवर्तन हुन्छ। आज किन परिवर्तन भइरहेको छ भन्दाखेरि हाम्रो समाजहरू परिवर्तन भइरहेको छ, कन्सेप्ट र हाम्रा चाहिँ विचारहरू परिवर्तन भइरहेको छ। तर जगमान गुरुङहरू चाहिँ नवराज सुवेदीहरू उहाँहरू त पुरातन सोचकै हुनुहुन्छ। अनि के यो सम्भव छ र नेपाली जनताले मान्लान्?
उहाँहरूको त्यो पुरानो चाहिँ राजा फर्काएर ल्याएर चाहिँ केही खान पाइन्छ कि, हामी पनि चाहिँ त्यही उसमा चाहिँ जनताको कर खान पाइन्छ भनेर उहाँहरूको देखिन्छ।
ए, स्वार्थ पूर्ति गर्नुको निम्ति उहाँले राजालाई उचालेको।
स्वार्थपूर्ण मात्र उहाँहरूको, राजालाई उचाल्ने र राजाले चाहिँ अलिकति केही दिन्छन् भनेर चाहिँ त्यो खाने र बुढेसकालमा चाहिँ अब भन्ने देखिन्छ। तर देश विकासको लागि नवराज सुवेदी र जजमान गुरुङसँग के छ त, भिजन के छ त? कसरी तपाईँले रोजगारी चाहिँ सिर्जना कसरी गर्ने, देश चाहिँ कुन चरणमा जाने, उद्योग कारखाना बन्द भए कसरी खोल्ने होइन, जनतालाई एकताको सूत्रमा कसरी बाँध्ने, खालि उहाँले के भन्छ नि चाहिँ जनतालाई चाहिँ विभाजन गरेको देखिन्छ।
जगमान गुरुङले त के भन्नुभयो भने अब यहाँ पनि एउटा क्रिस्चियन कम्युनिटीकै व्यक्ति हुनुहुन्छ, क्रिस्चियनहरूलाई त चुड्कीको भरमा यो देशबाट खेदाउन सकिन्छ भन्नुभयो।
त्यो त उनी त्यो उनको त दिमाग खुसिएको मान्छे हुन् उनी, उनले चाहिँ त्यो भन्दैमा त्यो केही हुँदैन होइन। अब उनको चाहिँ यदि गर्ने हो भने सारा संसारमा चाहिँ अहिले चाहिँ क्रिस्चियनहरूसँग यस्तो यस्तो हतियार छ, एक एक क्लिक गर्ने बित्तिकै मिसाइल कुदेर आउँछ।
अनि त्यस्तो भनाइ र अभिव्यक्तिले त अहिले
उनलाई चाहिँ यदि नेपालको क्रिस्चियनलाई छोयो भने बाहिरको क्रिस्चियन त कोही त मूर्ख पनि छन्, तपाईँको चाहिँ बाहिरको क्रिस्चियनसँग मिसाइल चाहिँ यसो हानिदियो भने उनको घरमै चाहिँ त्यो मिसाइल चाहिँ कुदेर आउन सक्छ, उनको बेडमै आउन सक्छ।
दुर्गा प्रसाईले त 15 गते चैत आओ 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 भनेर भड्काए, जगमान गुरुङले त मञ्चबाटै अब यो नेपाली समाजलाई भड्काउन खोजे जस्तो देखिएन त।
ओ अतिवादी हो उनी। अब यो नेपाली जनताहरूलाई चाहिँ कस्तो भने यिनले चाहिँ धर्मको नाउँमा विभाजन गरेको देखिन्छ, यो क्रिस्चियन, यो हिन्दू, यो बुद्धिस्ट भन्ने, अनि यो फलानु भन्ने, यो चिलानो भन्ने, उनको धन्दा नै त्यही हो। त्यहाँ अरू केही काम गर्न सक्दैन बुढा मान्छे, अलिकति बोलिदिने प्याच्च र त्यसपछि चाहिँ उत्तेजित गराइदिने मान्छेलाई, र मिलिरहेको समाजमा एकदमै मिली बसेका मानिसहरू हिन्दू, क्रिस्चियन, बुद्धिस्ट सबै धर्मका दसैँ धर्मका मिलिरहेका मान्छेहरूलाई चाहिँ उनले चाहिँ यो एक प्रकारको चाहिँ विष वमन गरिदिएर चाहिँ यो विभाजन गर्ने र राजा ल्यायो भने चाहिँ हामीलाई त के के नै हुन्छ भनेछन्। यो चाहिँ उनको दिवा सपना जस्तो देखिन्छ, उनको त्यो पुरा हुँदैन नै होइन। अधिकांश तपाईँको 1 करोड जनताले चाहिँ राजा चाहियो भन्ने मात्र आउने सम्भावना देखिन्छ नि त, वा 2 करोड मान्छेले चाहिँ भन्नु पऱ्यो नि त।
होइन, भन्न त अब अस्ति जुन पोखराबाट आउनुभयो, स्वागत गरिएको थियो नि राजालाई, त्यो बाटो चाहिँ अब त जनताले चाहिसके नि, अरूले भनेर हुन्छ भन्ने खालका मान्छेहरू पनि छन्।
होइन, राजाको क्रेज छ त सर, उनी त एउटा सेलिब्रेटी हो नि त। जस्तो कि राय समाल एक समयमा सेलिब्रेटी थिए, अहिले पनि छन्, हेर्न आउँछ नि मान्छे, हेर्न आउँछन्।
हेर्न आउँछन्।
अब त्यो कतिजना त राजा कस्ता छन् होइन भनेर हेर्न आएको उनी सेलिब्रेटी हुन्, उनलाई मान्छेले मन पराउँछन्
होइन, राजा समालको त तपाईँको उहाँले एक्टिङ गर्नुपर्छ, उहाँको यसो जिउ सिउ हेर्नलाई पनि हुन्छ, तर राजाको त जिउ हेर्ने होइन नि त।
होइन। राजाले हेरेर आयो त्यति सेलिब्रेटी हुने हो त सर यो त। त्यस कारण त उनी सेलिब्रेटी भएर बसेको धेरै राम्रो होइन। त्यसरी त जनताको मन पनि के अरे जित्छन् होइन। अब राजनीति गरेर त गाह्रो छ होइन, राजनीति गर्दा त भिजन चाहियो, दर्शन चाहियो होइन, एक चाहिँ आफ्नो गरिरहन्छन् होइन, सम्हाल्न गाह्रो छ नि।
गाह्रो छ। विदेशीहरूले पनि चलखेल गरिरहन्छ होइन।
राजै आयो भने पनि
होइन सर, फेरि रवि लामिछानेले के भन्नुहुन्थ्यो भने मैले त दह्रो खुट्टा टेकेको छु, तपाईँहरू टेक्नुहोस्, मलाई कसैले पनि ढाल्न सक्दैन भन्थे। अस्ति भर्खरै फेरि उच्च अदालतले जेल पुर्याएछ नि त।
उनको दह्रो खुट्टा दियो भने पनि या सरकारलाई उनलाई त त्यो सहकारीको काण्डा लाएर डोरी लाएर त भित्र हालिहाल्छन्। उनले चाहिँ अब यो जुन प्रकारले उनले आफ्नो पत्रकारिता गरेर जुन प्रकारले गरे, सुरुवात गरे र त्यसबाट चाहिँ नाम कमाए र पछि यो काण्डमा उनलाई फसाइयो, उनी फसे र यसले गर्दा चाहिँ उनलाई यसले नै अहिले चाहिँ गलगाँडो भएको छ। के गरौँ, पिलो जस्तो निचारेर फाल्ौँ कि यता ननिचारेर यता गरौँ, दुखी बस्छ, आइआर आथा भएको देखिन्छ। उनको पार्टीलाई पनि अहिले समस्या छ। पार्टीको चाहिँ भर्खरै चाहिँ होइन श्रेष्ठ बहिनीले चाहिँ छोड्ने कुरो चाहिँ महामन्त्री के अरे उपमहामन्त्री कि के पद छोडेर चाहिँ अब म चाहिँ संसदको मात्र काम गर्छु भनेछन्। अब यही पार्टीलाई चाहिँ फेरि सुमिना श्रेष्ठ होइन, अनि त्यसपछि तपाईँको फेरि अब यो पार्टीलाई चाहिँ विभाजन गरेर कोही काङ्ग्रेसमा जाने, कोही एमालेमा जाने, कोही अब आफ्नो सिद्धान्त माओवादी जाने र यो पार्टीलाई जसरी हुन्छ नि टुक्रा टुक्रा बनाउने खेल पनि खेलेको छन्,
श्रेष्ठ भन्नाले को? सुमना श्रेष्ठ। ए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्रा टुक्रा बनाउँदैछन्।
बनाउँदैछन्। जनतालाई फेरि त्यही प्रकार चाहिँ भ्रम हालेको हालै छ। अनिखेर चाहिँ अन्तिम इच्छा चाहिँ के हो, अन्तिम इच्छा के हो?
यो कहाँ होइन, यो शब्द एकदम गम्भीर र एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। कुन ठाउँबाट अथवा कुन अभिव्यक्तिले हजुरले यो कुरा बताउँदै हुनुहुन्छ?
तपाईँले अहिलेको सरकारै रविको विपक्षमा छ, उनको चाहिँ उनलाई टार्गेट गरेर बसिरहेको छ,
रविलाई दुजा दुजा गर्ने, टुक्रा टुक्रा गर्ने, टाउको उठाउन नदिने।
टुक्रा पार्ने नदिने। र रविको तपाईँले भन्छ खुट्टा दह्रो टेके पनि अब त्यो दह्रो खुट्टालाई चाहिँ के भन्छ भने उनीहरूले तानिरहेको छन्। र रवि अहिले चाहिँ कमजोर भएका छन्, अहिले अनुहार हेर्दा फिस्रिक्क छन्, न्याउरो छन्, के गर्ने के गर्ने र होइन, यता जाउँ पनि छैन उता जाउँ पनि छैन। अस्ति हेर्न त्यो चाहिँ त्यहीँ आएर चाहिँ कति हेपेको, त्यहीँ आएर चाहिँ उनलाई चाहिँ पक्राउ पुँजी लेख्दै थिए। त्यो त पुरै तयारी गरेर आउनु पर्दैन थियो,
एउटा सर्वसाधारणलाई पनि त्यसो गरिन्न।
गरिन्न।
पक्राउ पुर्जी जारी हुन्छ।
पुरै तयारीका साथ आउँछन्। हेर्नुहोस्, गृहमन्त्री भएको मान्छेलाई आएर त्यहीँ अगाडि गएर खिस्सा हाँसेर लेख्दै थिए। ए अनि अहिले तपाईँ लेख्दै हुनुहुन्छ? हजुर अहिले लेख्दैछु भन्दैछ। ल हेर्नु कति हेपेको हेर्नु न, हेप्नेको पनि चाहिँ एउटा सीमा हुन्छ नि। प्रश्न सोधेको हेर्नु न, तपाईँको अन्तिम इच्छा के छ? जो झुन्ड्याउन लगेको मान्छे आपराधिक ठहर गरेर चाहिँ त्यसलाई चाहिँ झुन्ड्याउनु पर्ने मार्नु पर्ने मान्छेलाई चाहिँ तेरो इच्छा के छ? अन्तिम इच्छा चिया खाने छ कि खाना खाने छ कि मासु खाने छ कि के छ भनेर सोध्नुको अर्थ के सर?
मासु खाने छ कि दुध दही के छ कि?
यो भन्नु न। भनेको त यति हेपाइमा उनी परे, यति हेपाइमा परे कि अब रवि लामिछानेको चाहिँ जुन शक्ति त्यो बल थियो नि, त्यो हेर्नुहोस् त अहिले न्याउरो भएको छ। बिचराले के गर्ने के गर्ने। अब यताका नेताहरू पनि त्यही अब पार्टी चलाउने उहाँ नै हो, मेन टाउकोमा प्रहार गरेको छ।
रवि लामिछानेको छुच्चो बोलीकै कारणले गर्दाखेरि यो अहिले सबै कुराहरू भइरहेको छ। उनले दुःख पाएका कारणले त्यो भन्ने पनि मान्छेहरू छन्।
हो
उनले भर्खरै जुन उच्च अदालतले जेल पठाउनको निम्ति जुन आदेश गर्यो त्यो के भनेका छन् त त्यहाँबाट भन्दाखेरि यो परीक्षा हो, यो परीक्षामा सबैले सामेल हुनुपर्छ र म पहिलो विद्यार्थी हुँ, सबैले यसको परीक्षा दिनुपर्छ। यसको अर्थ के भने नेपाली काङ्ग्रेस र नेकपा एमाले माओवादी जोसुकै होस्, जसले हिजो भ्रष्ट कामहरू गरेका छन् तिनीहरूको एक एक फाइल खोलेर यिनीहरूलाई हाम्रो सत्ता आउने बित्तिकै हामीले पनि जेल पठाउँछौँ भन्न खोजेको त होइन। फेरि यही चिजले गर्दाखेरि अहिलेको सत्ताले उहाँलाई फेरि पनि लगाइरहेको अवस्था छ।
हो, त्यही हो, ठ्याक्कै तपाईँले भनेको विश्लेषण त्यही नै हो। अब म फाइल खोल्छु र तिमीलाई जेल हाल्छु भनेपछि त उनीहरूको के छ? सरकार छ, उनीहरूको सरकारलाई हल्लाउन सकिँदैन, समीकरण चेन्ज गर्न सकिन्न, मैले उनीहरूलाई छोड्छ नि त होइन, छोड्ने कुरो आएन, हामीलाई जेल हाल्ने
फेरि अवसर त दुईपल्ट पाएकै हो नि। नेपाली जनताले सांसद चुने उनलाई चितवनबाट र उपप्रधान तथा गृहमन्त्री पनि बनाए, तर त्यो अवसरलाई त भरपुर प्रयोग गर्न।
हो हो होइन। फेरि फेरि पनि उठ्छन्, आजै पनि उनले त जित्छन् त्यहाँबाट, त्यहाँको जनताले उनलाई माया गरेका छन्, रविले केही गर्छन् भनेका छन्। तर समग्र देशभरिका मानिसले चाहिँ रविलाई चाहिँ भोट हाल्न पाए, शक्तिशाली प्रधानमन्त्री बनाउन पाएको भनेको उनी शक्तिशाली हुन्छन्। चितवनको एउटा क्षेत्रबाट उठेको व्यक्ति होइन, 50-60 हजार मत ल्याएको होइन ले चाहिँ के पावर हुन्छ संसदको? होइन, त्यस कारण यो सिस्टमै परिवर्तन गरेर चाहिँ प्रत्यक्ष प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री बनायो भने चाहिँ रविले भनेको यी सबै कुरा गर्छन्।
रवि लामिछाने
कि त जनताहरूले सबै ठाउँबाट चाहिँ ड्याङ्की ड्याङ भोट हालेर उनीलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ उनको पार्टी विजय गरायो भने रविले सक्छन्। 21 सिट दिने, 31 सिट दिने, 41 सिट दिने ले त केही पनि हुँदैन सर,
त्यही त, रवि लामिछानेले चाहिँ केही गर्छन् भन्ने युवाहरूको त्यो खालको अनुमान पनि थियो। तर पछिल्लो अवस्थाले के देखाउँछ भने अब अरूको आलोचना मात्रै गरेर काम छैन, देशलाई समेटेर लान सकिन्न।
काम छैन,
चाहिँ रवि लामिछाने जसरी अहिले जेल दुई पटक त भइसक्यो, यस्तै हुन्छ भन्ने खालको कुराहरू गरिरहेको भनेपछि रवि लामिछानेले पनि नेतृत्व गर्न सक्ने देखिएन नि सर।
भइसक्यो। अब रविजी अब भयानक टेस्टेड व्यक्ति होइनन्, उनी त प्रधानमन्त्री त भएको छैन नि त होइन, गृहमन्त्रीसम्म भए, तर पनि गृहमन्त्रीसम्म कति चाहिँ उनले चाहिँ यसलाई काँचो दिमागले आवेगमा कसैले भन्दैमा कति निर्णयहरू गलत उनले गरेका छन्। तर पनि उनले चाहिँ प्रधानमन्त्री बनायो भने अझै राम्रो गर्छन् कि अझै खत्तम गर्छन् भन्ने हेरेको छैन। जस्तै शेरबहादुर प्रचण्ड र केपी त प्रधानमन्त्री भइसके होइन, उनीहरू टेस्टेड हुने नि त होइन। अमेरिकामा त उनी त दुईचोटिबाट बाई बाई गर्थे, तर यहाँ त के छ भने आजीवन नमरुन्जेलसम्म गिरिजाप्रसाद कोइराला अन्तिम साससँग प्रधानमन्त्री भएको देखिन्छ। त्यसकारण चाहिँ रविले चाहिँ केही चेन्ज गर्छु भन्ने उनको हिम्मत र आँटलाई हामीले मान्नुपर्छ। र रविलाई चाहिँ अब यो केसले चाहिँ यो सरकार रहन्जेल उनलाई छोड्दैन, उनलाई चाहिँ अलिकति चुक्क बोल्ने बित्तिकै लर फेरि हालिदिइहाल्छन् होइन। अलिकति सङ्केत, राम्रो सङ्केत के देखेको छ भने सर्वोच्चले केही ल यो उ गर्ने चाहिँ हुने भन्ने कुरो चाहिँ मागेको छ होइन, त्यसमा चाहिँ अलिकति राम्रो सङ्केत दिएको छ। नत्र भने रविलाई चाहिँ र आन्तरिक उसमा पनि रवि पछिल्लो समयमा क्रेज पनि उहाँको अहिले कमजोर भइरहेको देखिन्छ। जनताहरूलाई पनि उहाँ पनि यस्तै त रहेछ नि, पैसा खाएकै रहेछ त, नत्र भने त किन लर हाल्थ्यो अनि फेरि उनको फेरि चाहिँ बोली फेरि हेर्ने हो भने उनले के भनेछ भने मैले चाहिँ केही पनि गरेको छैन भनेर भन्ने चाहिँ उनको चाहिँ रटान चाहिँ फेरि त्यही छ, मैले गरेकै छैन, बारम्बार चाहिँ म निर्दोष छु भनेर चाहिँ भनेछन्, तर साबित गर्न सकेका छैनन्, दिइरहेका छन्।
बारम्बार त्यही कुराहरू इन्कारी जवाब दिइरहेका छन्।
बाध्यता पनि भयो, मैले गरेको हुँ भनिदिएँ भने त फेरि पार्टी पनि खत्तम भयो, आफू पनि खत्तम भयो, ए भने जनताले बेकुफ बनायो। त्यस कारण उनको त्यो हिम्मतसँग चाहिँ मान्नै पर्छ उनी। र अब चाहिँ अब जनताहरूले के गर्दछन् भने अब नयाँ विकल्प को छ त भनेर फेरि जनता जहिले पनि 10-10 वर्षमा नेपाली जनता चाहिँ नयाँ कुरा चाख्न चाहन्छन् त्यो। 10 वर्ष जनआन्दोलन भयो होइन, त्यसपछि त्यो टुङ्गोमा लायो, फेरि तपाईँको चाहिँ गणतन्त्र आयो, गणतन्त्र पनि अब यो वाक्क दिक्क भयो, कति खाने गणतन्त्र
सरलाई म एउटा सुटुक्कै प्रश्न सोधेँ, अहिले रवि लामिछानेको साँठगाँठ चाहिँ भित्रभित्रै राजासँग पनि छ भन्ने भनाइहरू पनि आइरहेको छ।
भन्नु त।
तपाईँलाई के लाग्छ, राजालाई साथ देलान् त? यदि गणतन्त्रवादीहरूले रवि लामिछानेलाई टाउको उठाउन दिएनन् भने, यसरी लगारिरहे र यसरी नै आरोप प्रत्यारोप गरिरहे भने रवि लामिछाने के राजाको कित्तामा गएर उभिएला?
त्यति त नगरन् उनी है, तर
होइन, अवसरवादीहरू त उभिएका छन् त सर।
यदि उनी अवसरवादी हो भने यो घातक काम उनले गर्छन् होइन, यदि होइन भने त गणतन्त्रमा ले नै रविलाई जन्माएको हो, राजतन्त्रमा त रवि आएका होइनन्। गणतन्त्रहरूको 21 सिटसम्म उनले ल्याएर चाहिँ एउटा शक्तिशाली देशको चाहिँ चौथो शक्तिशाली चाहिँ पार्टी जनताले बनाएका हुन्। राजाले टिको लाएर त दिएका होइनन्, दक्षिणा त दिएका होइनन् कमल थापा जस्तोलाई। त्यसकारण चाहिँ यतिसम्म त नहोला, तर कति कुराहरू चाहिँ राजासँग उनको विचार चाहिँ मिलेको पनि जस्तो देखिन्छ।
होइन, एकपल्ट
किनकि सङ्घीयताको जुन चाहिँ प्रदेश खारेज गर्ने उनी प्रदेशमा मान्छेहरू उठाएनन्, त्यो आधारले पनि यो हो कि भन्ने मान्छेले शङ्का छ। तर त्यति शङ्का गर्नु पनि आवश्यक छैन, उनले अब काम गर्दै जाँदाखेरि देखिने कुरो पनि हो। तर अहिले उनलाई काम गर्न दिएको छैन, अहिले चाहिँ मजाले चाहिँ उनी जेलमा चाहिँ न्यायिक हिरासतमा बसेको देखिन्छ। जस जे होस् रविकोले चाहिँ रविलाई उठ्न चाहिँ अहिले पनि धेरै गाह्रो छ।
होइन, रवि लामिछानेको जुन बोली छ, उहाँको बोली चाहिँ एकदमै एउटा बोल्ने र अर्को गर्ने खालको पनि छ। उहाँको पनि अभिव्यक्तिहरू चाहिँ एकदम फितलो छ भन्ने कुराहरू आइरहेको छ। जस्तै
होइन, यो कारण त एउटा हो भने सिद्धान्त छैन नि त फेरि उहाँसँग
त्यसैले पनि त्यो आरोप लागेको
आरोप लागेको होइन। उन चाहिँ कुन चाहिँ धारको पार्टी हो भन्ने तपाईँले छुट्याउन सक्नुहुन्छ? कम्युनिस्ट धार हो कि
होइन, तपाईँहरू आफ्नै पार्टीमा बस्नुहोस्, भोट मात्रै मेरो पार्टीमा हाले भइगयो नि, तपाईँले किन चाहिँ त्यागे भन्नु, त्यस्तो पनि भन्नुभएको छ, त्यो जनताले सिकाउनु भएको छ।
त्यो त दही चिउरै भइहाल्यो नि सर। होइन, कित्ता त उहाँको छैन नि त, उहाँ त्यो चाहिँ प्रजातान्त्रिक धारको हो कि राजावादी हो कि तपाईँको कम्युनिस्ट पार्टी हो कि वा कुन सिद्धान्तको पार्टी हो भनेर चाहिँ प्रश्न छैन नि सर।
होइन, मञ्चमा एउटा बोल्नुहुन्छ उहाँ, फेरि उहाँ के भन्नुहुन्छ भने होइन, तपाईँहरूले कुनै तपाईँहरूको आफ्नो पार्टीको कुनै सदस्यता परिवर्तन गर्नु पर्दैन, पार्टी परित्याग गर्नु पर्दैन, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ घन्टी चिन्हमा चाहिँ छाप हाल्ने भइगयो, त्यस पछाडि एकपल्ट मात्रै 100 डेज मात्रै हामीलाई चलाउनु दिनुहोस्, हामी चाहिँ कायापलट गरिदिन्छु भनेर भन्नुहुन्थ्यो। अनि हो यसैलाई पनि चाहिँ मान्छेहरूले आधार बनाएर के भनेका छन् भने रवि लामिछानेको बोलीमा टुङ्गो छैन, यिनको पार्टीको कुनै सिद्धान्त पनि छैन।
त्यो त देखियो,
अनि एकपल्ट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि भन्नुभएको थियो रवि अत्यन्तै चलाक छन् है पनि भन्नुभएको थियो।
देउवा पनि चलाक छ नि त,
हो, देउवा पनि चलाक छन्, उनी बोल्दै बोल्दैन तर दिमाग चाहिँ बढी चल्छ।
चल्छ।
अन्त्यमा अब हजुरले जुन राजाको विषयमा बोल्दै हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ?
अब राजा चाहिँ एउटा सेलिब्रेटी भएर बस्दा धेरै राम्रो होइन, जनताकोमा जाने, नमस्कार गर्ने, जनताहरूको चाहिँ के छ भनेर सोध्ने होइन, अनि उहाँ चाहिँ सेल्फी खिच्ने होइन, मन्दिर मन्दिर जाने, मन्दिरमा नजानु अरू चर्चहरूमा पनि जानु, गुम्बामा पनि जानु, मस्जिदमा जानु होइन। राजा सेलिब्रेटी भनेको सबै ठाउँमा जाने हो नि त, हस्पिटलमा जाने।
हस्पिटलमा कुनै नागरिकले
अनि राजा चाहिँ एउटा पब्लिक भयो भने ओहो राजा त यस्तो भनेपछि गणतन्त्रवादी तर्सिन्छन्, ओहो हामीले राम्रो काम गर्नुपर्ने रहेछ। गणतन्त्रवादीलाई ठिक पार्दा पनि राजा अब आउनुपर्छ क्या, त्यो सडक सडकमा हिँड्ने होइन, त्यसपछि चाहिँ होटेलमा गएर खाने, साधारण होटेलमा मोमो खाने, चाउमिन खाने, त्यो गर्दाखेरि गणतन्त्रवादीहरू चाहिँ अलि डराउँछन् पनि, उनीहरूले राम्रो काम गर्यो भने राजाले चाहिँ एउटा चाहिँ अप्रत्यक्ष रूपमा, नन अफिसियल भनौँ, अफिसियल रूपमा होइन कि चाहिँ त्यो प्रकारले उनले चाहिँ एउटा गार्डियनसिप होइन, तिमीहरूले त्यो लोकतन्त्र चलाऊ तर दायाँ बायाँ गऱ्यो भने म यहाँ छु भनेर चाहिँ जहिले पनि चाहिँ त्यो गर्थ्यो भने चाहिँ अब किन उनी 77 वर्ष भइसक्यो, अब चाहिँ लगभग जीवनको आखिरी समय हो, आखिरी समय उत्कृष्ट प्रकारले यत्रो सम्पत्ति छ, अब सम्पत्तिबाट बाँड्ने पनि अलिअलि गरिबहरूको गएर चाहिँ पैसा दिनु पऱ्यो। नेताले सिक्छ नि त, नेताले पैसा कहाँ केपी ओलीले दिएको देख्नुभएको छ होइन? कुनै नेताले दिएको छैन नि त, प्रचण्डले पनि दिएको छैन त, तपाईँको शेरबहादुरले पनि दिएको छैन होइन। त्यस कारण चाहिँ उनको भएको पैसा पनि बाँड्ने अलिअलि होइन, फलफुल बाँड्ने होइन, खालि दसैँमा टिका लगाएर मात्र भएन नि त। त्यस कारण चाहिँ त्यहाँबाट चाहिँ त्यो उनको वासस्थानबाट चाहिँ बाहिर निस्किने र गणतन्त्रलाई चाहिँ उनी निस्क्यो भने चाहिँ गणतन्त्र अझै बलियो हुन्छ, यति नै भन्न चाहन्छु।
हस् त, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।